ढिला नगरिकन सुरु गरौँ है। इरेस इमनमा हेर्नु त, अस्तिको भिडियो बल्ल आज अपलोड भयो। अस्ति तपाईँहरूको अस्ति अपलोड, हजुर हजुर के अरे होइन, अस्ति अपलोड गरेको बल्ल आज भयो कि त्यति ढिलो हुन्छ है। अब हेर्नु त, थाउम खुरिमुल फोगो है, दिएको चित्रलाई हेरेर मान्दन थानाना मुन्जाङमुल खोरुसिप्सियो है, मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ है। हेर्नु त यो चित्र के होला, हेर्नु त, नाच भनेको के होला, नासिमनिदा भनेको छ, हसिया हो। अब हेर्नु त, होमी भनेको के होला, कुटो। खोइङ्गी इम्निदा भनेको, खोइङ्गी भनेको कोदालो है। अब हेर्नु त, खोक्खोइङ्गी इम्निदा भनेको छ, यो भनेको के होला, हामीले भन्दाखेरि के भनिन्छ, गैँती है, गैँती। अब हेर्नु त, यो कर्म छ, होमीले कस्तो कुरा खन्ने, होमीले के खन्ने, तपाईँलाई औही पनि आउन सक्छ। होमीले सखरखण्डा आलु जस्तो कुराहरू खन्ने हो, खोर्सिने। खोइङ्गीले फेरि के होला, कोदालोले गहिरो गरी है, अलि साह्रो ठाउँ साह्रो छ भने के हुन्छ, अब अलि साह्रो यो कुटोले खन्न अलि नसक्ने के हो, कोदालोले। कोदालोले नै अझै साह्रो फेरि केले हो, गैँतीले खन्ने हो है। अब यसको हेर्नु त, छङ्दापुन साबन निदा इबनमा जानु है, सुरुको त्यस्तो छैन है। अब हेर्नु त, इबनमा हेर्नु त के भनेको छ, चित्र हेर्नुहोस्, चित्र के होला, यस रिमोट हो। अब हेर्नु, सुलिफ इम्निदा भनेको के हो, चप्पल हो। रिमोफन इम्निदा भनेको के होला, रिमोट हो। हेयर दुराई इम्निदा भनेको हेयर ड्रायर हो, कपाल सुकाउने हो। पोतकरी इम्निदा भनेको के हो, ह्याङ्गर है। यो के है छ, रिमोफन इम्निदा है, छङ्दापुन इबन इम्निदा। अब हेर्नु सामेस साबनमा हेर्नु त, थाउम चिल्मुने थापा सिप्सियो, दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। थाम थानावा फान्दे मारुन मुह सिम्निखा भनेको छ है। अब हेर्नु त, दिएको शब्दसँग विपरीत कुरा के हो भन्यो है। खिउचिकुल अगिदा भनेको नियम के गर्नु, उल्लङ्घन गर्नु भनेको पालना नगर्नु है। यसको विपरीत अर्थ हेर्नु, भाकुदा भनेको के गर्नु, चेन्ज गर्नु है। छिखिदा भनेको के होला, पालना गर्नु। मान्दुल्दा भनेको बनाउनु। खोरुदा भनेको के होला, छान्नु अथवा रोज्नु है। हेर्नु त, छङ्दापन इबन निदा, यो चाहिँ खासै त्यस्तो गाह्रो छैन है। अब साबनमा हेर्नु, थाउम थानावे फिसुद मारुन महसिम निखा भनेको छ, दिएको शब्दको उस्तै कुरा के हो भनेर भन्यो है। अब हेर्नु त, चुङ्गान भनेको के होला, बीच है, केन्द्र बीच हो है। अब यससँग चुङ्गानसँग के हुन्छ, खाउन्दे। अब खन्न फेन भनेको के हो, पारिपट्टि। आरे भनेको तल, वेन्चोक भनेको के होला, बायाँतिर। अरुणचोक भनेको दायाँतिर। उएजन भनेको ऊ भनेको दायाँ, छुवा भनेको के होला, बायाँ। ऊ भनेको के हो, दायाँ है। छुवा भनेको के हो, बायाँ, पछि चाहिन्छ यो। अनि यसै गरी साङ भनेको के हो, साङ भनेको जहिले नि अप, हा भनेको के हो, डाउन है। साङ भनेको माथि, हा भनेको के हो, तल। यो रिमोट चलाउँदा नि साङ र हा हुन्छ कोरियामा है। यसलाई पनि ध्यान दिनु होला, पछि पढ्नुपर्छ, पछिको कोर्सहरूमा छ। अब यसै गरी हेर्नु, ओएस फाल्बन फिन्खाने थुरो खाल, खाली ठाउँभित्र जाने, खाजाङ हालमाजिन दसल खोरो शिक्षियो, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, फिल्थुइन खागदन भन्यो है। फिल्थुइन खागु भनेको मैले तपाईँलाई पहिले पनि भनेको, भित्तामा फिक्स गर्ने, भित्ता अथवा भुइँमा फिक्स गर्ने फर्निचरलाई के भनिन्छ, फिल्थुइन खागु है। फर्निचर जस्तै हामीले घरमा फर्निचर चाहियो भने दराज के हुन्छ, कि त अलरेडी अटोमेटिक बनेको दराज किनेर ल्याइन्छ अथवा जेसुकै फर्निचरको सामान। त्यो नभएर आजभोलि के छ भने त्यो आफ्नो इन्टेरियर, आफ्नो के छ, कस्तो छ बनावट, घरको बनावट, त्यसैमा लगेर त्यही आकारको, त्यही मिल्ने गरी, त्यही नापेर, त्यही बनाएर फिक्स गरिन्छ नि, त्यस्तो फर्निचरलाई के भनिन्छ, फिल्थुइन खागु भनेर भनिन्छ है। यो पार्ट पछि पढ्नुपर्छ। फिल्थुइन खागुन भनेको फिक्स फर्निचर चाहिँ। सिल्ने वा भनेको कोठाभित्र चाल औल्य हामुरो भनेको छ, राम्ररी सुहाउनु पर्ने भएर भनेको है। औलिदा भनेको के गर्नु, औलिदा, औलिदा भनेको सुहाउनु है। अब सुहाउनु हो। औल्य हामुरो भनेको के हो, सुहाउनु पर्ने भएर है। सेक्साङ वा अब छेजिल्दो भनेको, सेक्साङ भनेको के हो, कलर, कलर। छेजिल भनेको के हो, गुणस्तर।
गुणस्तर पनि कलरसँगै अब हेर्नु त के होला गुणस्तर पनि। अब सिन्जुङहागे सन्थेक हेया हाम्निदा भनेको है, सिन्जुङहागे भनेको, सिन्जुङहागे भनेको के होला? ध्यानपूर्वक अथवा के होला सावधानीपूर्वक भन्न पर्यो है। ध्यानपूर्वक अथवा होसियारपूर्वक, होसियार भएर हुन्छ नि के हेर्नु त त्यहाँ के गर्नुपर्ने, सुहाउनु पर्ने भएर कलर र अनि गुणस्तर पनि के गरे ध्यानपूर्वक सन्थेक हेया हाम्निदा भनेको के हो? छान्नु अथवा रोज्नु पर्छ, रोज्नु पर्छ। अब जस्तै त्यहाँ फिक्स गर्ने भएपछि त हटाउन के हुन्छ? हटाउन पर्यो भने गाह्रो हुन्न, हटाउन गाह्रो हुन्छ भनेको छ नि, हटाउन गाह्रो हुन्छ। अन्त फेरि त्यसलाई साराम भन्न उही फिक्स गरेको दराज जस्तै तपाईँले कोठा दराज फिक्स गर्नुभयो भने त्यसलाई गएर अब बाहिरबाट किनेर सार्न मिल्ने ल्याउनु भयो भने त यता नमिले उता लगेर राखे नि भयो, तल कोठा नमिले माथि लगेर राखे भयो। तर त्यसमा त के हुन्छ भने त्यहीँ फिक्स हुने भएको भएर कलर गुणस्तर राम्रो भएन भने त के हुन्छ, पछि के हुन्छ गाह्रो हुन्छ, सार्न अनि हटाउन अनि के हुन्छ गाह्रो हुन्छ, पैसा नि धेरै लाग्छ भित्रै फिक्स गर्ने भएर है, त्यो अर्थमा भन्न खोजेको है। अब हजुरहरूले नुरिगे भनेको के होला? ढिला गरी, नुरिदा, नुरिदा, नुत्ता है, अनि नुगुतादा, यी सबै के हुनु? ढिला हुनु, ढिला हुनु है, ढिला हुनु। थान्दान आगे भनेको के हो? थान्दान आधा भनेको के हो? बलियो गरी है। अब हेर्नु मुगप्के भनेको गरुङ्गो गरी भनेको छ। छङदाबुन सिन्जुङ हागे है, के हुन होसियारपूर्वक अथवा के हो ध्यानपूर्वक भन्दाखेरि हुन्छ। सन्थेक हेया हम्निदा भनेको के गर्नुपर्छ? खोज्नु के अरे रोज्नुपर्छ अथवा छान्नुपर्छ भन्ने अर्थ है। ओभनको यसै गरी जानु। अब युवनमा हेर्नु त 6 नम्बरमा, यो फेरि यो पनि पछाडिको छङबोकको कुरा हो। खेङबोक गुङ भनेको छ। खेङबोक गुङ भनेको के हो? खेङबोक दरबार है। यो खुङ्गल भनेको के होला? खुङ्गल भनेको दरबार हो। खुङ्गल भनेको के हो? दरबार भएर लास्टमा गुङ आउँछ नि, खेङबोक गुङ है भनेर यस्तै गरी पछाडि गुङ आएको भनेको गुङ भनेको खेङबोक भन्ने ठाउँको नाम हो, अनि गुङ भनेको खेङबोकको के हो? दरबार चाहिँ। छोसन सिधेवे भनेको छोसन भन्ने छोसन एउटा काल हो। छोसन सिधे भनेको छोसन सिधे छोसन कालको, छोसन काल जस्तै हाम्रो के अरे मल्लकाल लिच्छवी काल भनिन्छ कि भनिन्न पहिले है, प्राचीन काल भन्दा नि अब छोसन भन्ने छोसन कालको भनेको है। जस्तै राजा छोसन भन्ने एउटा त्यो हुन्छ नि, त्यो राजाको बेलाको त्यो पालामा भन्न खोजेको है। जस्तो हाम्रो के हुन्छ के अरे त्यही मल्लकाल राणाकाल भने जस्तै छोसन कालको है, ए सरी छोसन कालमा थियजिन भनेको बनाइएको, छित्ताबाट आएको है। यो छित्ता भनेको के गर्नु? बनाउनु है। खुन के होला? ठुलो। खुङ्गल, खुङ्गल इब्निदा, खुङ्गल इब्निदा भनेको के हो? दरबार हो। खुङ्गल भनेको के रे? दरबार है इब्निदा। 지금도 한국 사람들이 अहिले पनि मानिसहरूले मानी 방문하는 곳입니다। धेरै भेटघाट गर्ने ठाउँ भनेको जाने गर्ने के हो? जाने ठाउँ हो। छङवन भनेको के होला? बगैँचा है। पछाडिको मिनिङ पनि हेर्नुहोस्। फुलकुक्सा भनेको बुद्धको के हो? बुद्ध गुम्बा हो। अनि त्यो हावे माउल भनेको, माउल भनेको गाउँ हो। हावे भन्ने के हो? गाउँ हो। के हो हावे माउल भनेको होइन र? यो पढ्यो कि पढेन अरे? पढेको होइन। हावे माउल भनेको त्यो हावे गाउँ भनेको है, गाउँको नाम हावे माउल भनेको है। त्यो चाहिँ हेर्नु त छङदापुन इलबन निदा। अब छिलबनमा हेर्नु, 한국의 전통 가옥은 भनेको है। कोरियाको हेर्नु त के होला? कोरियाको परम्परागत खाओक भनेको के हो? घर। घर चाहिँ के होला? हानोक किराको हाम्निदा, हानोक भनिन्छ होइन र? हानोक भनेर भनिन्छ। हानोक, हानोक चाहिँ नामु भनेको काठ, हुक भनेको माटो, छोङ्गी भनेको कागज द्वारा मान्दुलको बनाएर हेरुमेनुन शिवनागो, गर्मीमा चाहिँ शीतल भएर खेउरेनुन तातो दाम्निदा भनेको जाडोमा चाहिँ के हुन्छ? न्यानो हुन्छ। अब फिवन भनेको के होला? फिवन फिल्ला प्रकार हुन्। फिवन भनेको बगैँचा जस्तै हो है, बगैँचा ठुलो बगैँचा हो है। यो चाहिँ के हो? बगैँचा, भिल्ला भनेको फेरि कस्तो भने तपाईँको एउटै टाइपका घरहरू हुन्छ नि, यो भिल्ला भनेको धेरै जसो तपाईँको यो गल्फमा हुन्छ है भिल्लाहरू है। भिल्ला भनेको कस्तो भने सेम एउटै टाइपको सयौं घरहरू हुन्छन् नि, त्यसलाई भिल्ला भन्छ है। हामीले फेरि त्यस्तोलाई फेरि नेपालमा फेरि के भनेर भनिन्छ, कोलोनी जस्तो है, कोलोनी हुन्छ नि, कोलोनी जस्तो भन्ने, कोलोनी भनेर भनिन्छ है। अब यसै गरी हेर्नु फारेसो सिप्पनमा हेर्नु, थाउन सिल्मुने थापा सिप्सियो, दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी फ्योजिनुन मुसन्तो सिम्निका, यो चिन्हको के अर्थ हो भनेर भनेको छ है। यो के होला, तोक्पारो खासे हो भनेको सिधा जानुहोस्, थुइरो खासे हो पछाडितिर जानुहोस्, विरो खासे हो माथितिर जानुहोस्, ओरुन्चोकुरो खासे हो भनेको दायाँतिर जानुहोस् भने है, यो दायाँतिर जानुहोस् भन्ने भयो छङदाबन साबन। थाउमुलको माची आनन्द गसुल खोरुसिप्सियो, दिएकोलाई पढेर है। अब हेर्नु त नमिल्ने कुरालाई के गर्नुहोस्, छान्नुहोस् भनेको छ है। अब हेर्नु थोजागी छुक्चे भनेको छ है। थोजागी छुक्चे भनेको के होला, माटोको भाँडा बनाउने उत्सव है। थोजागी छुक्चे भनेको फेरि माटोको भाँडाहरू बनाउने हुन्छ नि त्यो उत्सव। अब यहाँ हेर्नु के रहेछ, खेचो एल्सी भनेको है। अब खेचो भनेको के गर्ने, अब सञ्चालन हुने के हो, मिति, सुरु हुने मिति हेर्नु है। सञ्चालन हुने मिति हेर्नु त इछन इसिब न्यान सिवल इसिब ओइल भनेको छ 2020 साल 10 महिना 25 गतेदेखि हेर्नु त अब के अरे देखि 10 महिना कतिसम्म रहेछ, सिवल इसिब छिरिल भनेको छ 25 देखि 27 सम्म। कति दिन रहेछ त, 2 दिन हो, 25 26 27 3 दिन हो है। बुकमा नै एक ठाउँ मिस्टेक गरेको छ, त्यस्तै तपाईँले पनि गर्नु भएन नि है। अब हेर्नु खेजोए छाङ्सो भनेको है सञ्चालन हुने के हो, ठाउँ। इछन्सी इछन्सी इछन सहर थोजा, अब हेर्नु त थोजागी माउल भनेको छ है। थोजागी माउल भनेको माटोको भाँडा बनाउने के हो, माउल भनेको गाउँ है। उयो हाम्रो कुमाल गाउँ भनिन्छ नि, हो कि होइन? माटोको भाँडा बनाउने धेरै जसो कुमालहरूले, कुमाल जातिहरूले बनाउँथे कि नै है, त्यस्तै थोजागी माउल। अब हेङ्सा नियम भनेको छ, हेङ्सा उत्सवको विषय के रहेछ, थोजागी मान्दुल्गी भनेको माटाको भाँडा के गर्ने रहेछ, बनाउने। मुनि सोधपुछको लागि छनवा यदि भनेर भनेको छ है। खोङसा मिल इलिसाम साओ युक्छिल भनेर यसरी दिएको छ। यो के हो, सोधपुछको लागि फोन नम्बर। अब हेर्नु त सिवल इसिबोइल काजी थोजाजी छुक्चेरुल हाम्निदा भनेको छ है। अब हेर्नु 10 महिना 25 गतेसम्म, सम्म अघि देखियो, त्यही भएर हेर्नु त यो काजी भनेर बिग्रियो यो है। छुक्चे माची आनुन हो नि, माची आनुन भनेपछि त नमिल्ने त कुरो। अब फेरि अरू पनि हेरौँ है। थोजागी छुक्चेनन थोजागी माउर यसो हमनिदा भनेको छ। माटोको भाँडा बनाउने उत्सव चाहिँ यो भाँडा माटोको भाँडा बनाउने गाउँमा गरिन्छ, त्यो पनि ठिक हो। थोजागी छुक्चे यसोनन भनेको छ माटोको भाँडा बनाउने उत्सवमा चाहिँ थोजागिरुल मान्दुल सुई सुन्निदा माटोको भाँडा बनाउन सकिन्छ। छुक्चे थे आल्गो सिफुन दसुन है, उत्सवको बारेमा जान्न चाहेको कुरा चाहिँ छनवारो मुरफमेन थैम्निदा भनेको छ। फोनद्वारा सोधी हेऱ्यो भने हुन्छ। अब हेर्नु सिब्बनमा थाउमुल, अब यहाँ हेर्नु है थाउमुन है, थाउमुल भनेको रहेछ, थाउमुन गर्नुपर्ने यो फेरि हेर्नु त थाउमुन खुरेन छे फाल्सेङ हेनाङ्गुल भनेको छ है। क्रेनको के हो, क्रेन भनेको क्रेनको, छे भनेको दुर्घटना, फाल्सेङ हेनवान भोय जुनुन भनेको छ। फाल्सेङ देखा पर्ने के हो, हेनवान भनेको वर्तमान अवस्था है। हेनवाङ भनेको के रे, ह्यान्जे भनेको के होला, वर्तमान। साङवाङ भनेको के होला, अवस्था। हेनवाङ भनेको के रहेछ, वर्तमान अवस्था। फोय जुनुन भनेको देखाउने, खुरेफो इब्निदा भनेको ग्राफ हो। के देखाउने ग्राफ रहेछ, क्रेन के रे क्रेनको दुर्घटना है देखा परेको कुरा देखाउने के रहेछ, ग्राफ रहेछ। खुरेफुई नेयङ्गुरो भनेको है ग्राफको विषयतर्फ मान्दन गसुन मुह सिम्निका भनेको छ, मिल्ने कुरा के हो भनेर है। सबैभन्दा पहिले यहाँनिर हेर्नु, सबैभन्दा धेरै हुने दुर्घटना क्रेन भनेको त क्रेनबाट के रहेछ, छुराक भनेको खस्ने। अनि त्यसपछि के रहेछ, ह्याप्छाक भनेको के होला, ह्याप्छाक भनेको के हो, च्यापिने, के अड्किने, च्यापिने। अनि त्यसपछि के रहेछ, छुङदोल भनेको के हो, ठोकिने।
है। नाखा भनेको के होला? माथिबाट खसेर लाग्ने नाखा सागो भन्छ। छन्दो भनेको के होला? लड्ने है। खिथा भनेको अन्य इटिसी। सबैभन्दा धेरै के रहेछ? छुराक रहेछ है। अब हेर्नु त अलिकति माथि सारा मलाई। यति हेर्नुहोस् है। अब हेर्नु इल्बनमा छुराकुरो इन्हान भनेको छ है। खस्ने कारणले, छुराकुरो इन्हान भनेको के हो? खस्ने कारणले है। छेहेगा खाजाङ मानी फाल्सेगान्दा भनेको छ दुर्घटना सबैभन्दा धेरै उत्पन्न हुन्छ हो, खस्ने हो। सजिलो रहेछ त, एकमै रहेछ एन्सर। हेप्छाकुरो इनान छेहेनन भनेको छ। हेप्छाकुरो इनान छेहेनन भनेको यो भनेको छ, हेर्नु कति छ, हेर्दै गर्नु। छन्दो र इनान छेहेउई थुबे इदा भनेको छ। छन्दो र इनान भनेको के हो? लड्ने कारणको दुर्घटनाको के हो? दुई गुणा हो, दुई गुणा छ भनेको छ। यसको दुई गुणा, यसको दुई गुणा छ, दुई गुणा भन्दा धेरै छ, धेरै छ, त्यही भएर यो मिलेन है। दुई गुणा भन्नु, दुई गुणा थुबे भनेको के हो? दुई गुणा। छन्दो र इनान छेहेनन भनेको है लड्ने कारणले हुने दुर्घटना चाहिँ छुङदोल, छुङदोल भनेको ठोकिने, इनान छे वा फिसुदान्दा भनेको छ है। हान्जा होइन हान्दा, फिसुदान्दा भने फिसु उस्तै छ। छुङदोलसँग छन्दो उस्तै छ र छैन, बराबर छ भन्न खोजे। नाखा र इनान छेहेनन भनेको छ सामान खसेर लाग्ने कारणले हुने दुर्घटना चाहिँ छुराकुरो इनान छेहेउई है। अब हेर्नु त छुराकुरो इनान भनेको खस्ने कारणले हुने दुर्घटनाको छलफानिदा भनेको के छ? आदि छ। छुराको आदि नाखा छ र आदि छ, आदि भन्दा नि के होला? धेरै छ। 20 या अब 10 11 दुना 22 भनेपछि यो 30 मा के छ? धेरै छ है। त्यही भएर के मिल्दो रहेछ? 정답은 1번입니다। सिबिरेस सिबिकाजी भनेको है। अब हेर्नु त थामजुङ दिएको मध्ये मिचुलसिन बुबुनी मान्दन मुन्साङ्गुल खोरुसिप्सियो है। अब हेर्नु त दिएको मध्ये है मिचुलसिन बुबुनी मान्दन मुन्साङ्गुल खोरुसिप्सियो भनेको छ। अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। वन्सारुल छेजिक छेजिक मेन अरे छेजिक हात, यो छेजिक मेन हुँदैन, छेजिक हादा भनेको के होला? छेजिक हादा भनेको के होला? वंशा भनेको के हो? धागो हो, कच्चा धागो है। धागो छेजिक हादा भनेको के गर्नु? बुन्नु है, बुन्यो भने भन्न खोजेको है। छेजिक हामेन हुन्थ्यो, यहाँ छेजिक मेन हुँदैन। छिङमुरी थैमिदा भनेको सामान हुन्छ भन्न खोजे है। यो चाहिँ के छ? गलत छ। समिरुल छेजी कानुन खिगेगा फिरोहन्दा है। अब हेर्नु त समिरुल छेजी कानुन भनेको के होला? समी भनेको टेक्सटाइल धागो हो कि नै? छेजी कानुन बुन्ने मेसिन आवश्यक छ, यो चाहिँ कुरो ठिक छ है। छेजी खाताबाट बिएसटीमा नुन लायो है, समिरुल छेजी कानुन खिगेगा फिरोहन्दा भनेको छ है। धागो के गर्ने? बुन्ने मेसिन आवश्यक छ भन्न खोजेको है, कुरो ठिक छ। छिगमुरी हेमसेक हानन सामान के गर्ने? हेमसेक हानन भनेको के हो? कलर गर्ने है। ख्वाजङसँग के लाग्नु पर्थ्यो? उन। ख्वाजङ भनेको कोर्स नभन्न के भन्ने? प्रक्रिया चाहिँ है, प्रक्रिया चाहिँ फोक्चा पाम्निदा भनेको जटिल छ है। यहाँ उन लगाइदिएको भए पनि त्योहरू कुरा चाहिँ ठिकै छ। छिगमुल छेजोरुल वियान भनेको छ। छिगमुल भनेको के हो? सामान। छेजोरुल वियान बनाउनको लागि वन्छे रेयो ई हुन्छ कि यहाँ गा हुन्छ? वन्छे रेयो गा फिरो आम्निदा भनेको आवश्यक हुन्छ। वन्छेरे भनेको कच्चा सामग्री के हुन्छ? वनजेर्यो है। छेर्यो छेर्यो भन्नु त पढ्नु भएको नि, छेर्यो भनेको के हो? सामग्री हो। वन छेर्यो भनेर भन्दै हुन्छ है, किनकि छेर्यो भनेर पढिराख्नु भएको, त्यही भएर हेर्नु त वनछेर्यो गा फिरो आम्निदा हुन्थ्यो है। त्यही भएर हेर्नु त यो पनि गलत छ, त्यसैले 정답은 2번입니다। अब लागौँ हामी सिबी वनमा हेर्नु त यो चाहिँ तपाईँले अलिक पढ्नु भएको छैन होला सायद। छागप चाङ्गी अधि इच्छाको हेसयो है, कार्यस्थल कहाँ छ भनेर सोध्नुभयो भन्न खोजेको हो। अब हेर्नु त अब के रे यतिखेर के भन्छ? इन्याको हुन्छ है, त्यही भएर यहाँ हेर्नु त इच्छाको हुँदैन। अब हेर्नु अन्जे थैगुनुल हेर्नु न्याको हेसयो है, न्याको आयो नि, त्यही भएर हेर्नु त कहिले छुट्टी गर्नुभयो भनेर सोध्नुभयो भन्ने अर्थमा लाग्छ। नुन्यागो है, नुन्यागो आधा भनेको छ नि, नुन्यागो न्यागो र उन्यागो भनेर लाग्छ है। नुन्यागो भनेको कस्तोमा लाग्छ? थोङ्सामा है। उन्यागो र न्यागो आधा फेरि केमा लाग्छ? हेङयुङसामा लाग्छ है। यो तपाईँले पढ्नु भएको छैन। मल्लो, अब हेर्नु त, मल्लो केद्वारा मन्जिरुल थरत्तागो हेसयो है। यो थरन्नु न्यागो हुन पर्थ्यो है। यसमा पनि के हुन्थ्यो? थरन न्यागो। अब यसमा न्यागो हुन पर्ने सबैमा, अरू चाहिँ मिल्दैन। मेसिए छम्सिमुल मगुराको यसो, यहाँ पनि रागो उरागो लागेको छ, यहाँ पनि के लाउनु पर्थ्यो? नुन्यागो न्यागो उन्यागो भनेर हुन्छ नि, न्यागो लाउनु पर्ने हुन्छ। सबै क्वेसन गर्न खोजेको हो, तर के एउटा मात्रै ठिक छ है। अन्जे थोइगुनुल हेन्नु न्यागो हिस्सयो, कहिले छुट्टी गर्नुभयो भनेर सोध्नुभयो है। नुन्यागो है, तपाईँले यो हेर्नु त, थोङ्सामा के लाउने हो भने थोङ्सामा अब आउँछ, आइसके हो तपाईँको थोङ्साको भिएसटीमा के हुन्छ? नु नु न्या नुन्यागो आधा, बोलीचालीमा डाइरेक्ट न्यागो आधा भनिन्छ, तर है हेङयोङसाको हेर्नु, हेङयोङसाको भिएसटीमा फेरि हेर्नु त, फाचिम छ भने के हुन्छ? न्यागो अथवा उन्यागो आधा है। अब विशेषणमा यदि फाचिम छ भने के हुन्छ? उन्यागो है। अब हेर्नु त, फाचिम छैन भने के हुन्छ विशेषणमा फेरि? न्यागो, नुन्यागो न्यागो उन्यागो आधा है। यो भनेको के होला भनेर सोध्नु है। यो फेरि कस्तो भने कसैले प्रश्न गरेको कुरा, जस्तै एले प्रश्न गर्यो कसलाई? बीलाई भने बीले होला कसलाई भन्दाखेरि सीलाई। प्रश्न गरेको कुरा अरूलाई भन्ने बेलामा प्रयोग गरिन्छ है। के गर्ने बेला? छन्दा लादा भनेको के गर्नु? डेलिभरी गर्नु, सामान डेलिभरी गर्नु हो। कुरा पनि त डेलिभरी हुन्छ कि हुन्न? हुन्छ है। कुरा डेलिभरी गर्दा भन्न खोजेको प्रश्न गरेको कुरा अर्कोलाई भन्ने बेलामा प्रयोग हुन्छ है। अब जस्तै मैले प्रश्न गरेँ एकजनालाई, अनि त्यहाँबाट तपाईँले सोध्नुभयो फल्ना सरले के भनेर भन्नुभएको थियो भनेर उहाँलाई सोध्नुभयो भने उहाँले भन्दाखेरि के प्रयोग गर्नुपर्छ है? न्या के अरे नुन्यागो न्यागो अथवा उन्यागो भनेर प्रयोग गरिन्छ है। त्यसरी प्रयोग गरिन्छ। यो चाहिँ आउँदैछ, तपाईँले अलिकति टाइटल चाहिँ जानिराख्नुहोस् है। सिप्सा मेस सिप्सा काजी हेर्नु त, 13 देखि 14 सम्म हेर्नु। फिन्खाने थुरखाल खाजाङ हालमा जुन रसुल खोरुसिप्सियो है, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। येङ्सु सिनुन, येङ्सुजी चाहिँ योरिरुल फेउको इसुमिदा कुकिङ सिकिरहेको छन् अथवा छिन् है। येङ्सु केटो केटी के हो? सन्सेङनिमुन मञ्च छेरेरुल था सन हुए, शिक्षक चाहिँ पहिल्यै छेरेउ सामग्री था भनेको सबै, सल्दा भनेको के गर्नु? सल्दा भनेको चपिङ गर्नु है। चपिङ गरेपछि सल्दाबाट आएको सन हो। फ्राई फेने भनेको फ्राई पेन भनेको फ्राई पेनमा नक्कु राखेर फोकुराको हेसुमिदा भुट भनेर भन्नुभएको थियो कुरेस। त्यसैले एङ्सु सिनुन एङ्सुजी चाहिँ छेरेरुल था है सामग्री सबै के गरेर सल्गो चपिङ गरेर काटेर फोगिरुल फोक्की सिजाके सुनिदा है मासु भुट्न सुरु गर्नुभयो भनेर भन्यो है। सलमेन भनेको के हो? चपिङ गर्यो भने। सालमेन भनेको के होला? साल्दाबाट बसोबास गर्यो भने। सालगो भनेको बसोबास गरेर भन्ने हुन्छ। यो चाहिँ एन्सर के हुन्छ? सल्गो। सिप साबनमा जानु अब है। नेल थुङसानुल खारेको खानुन्दे है, भोलि ट्रेकिङ जाने विचार छ भनेको है। अब हेर्नु, नेल थुङसानुल खारेको खानुन्दे ट्रेकिङ जाने विचार छ। फिगा ओमेन अतखाज्यो, पानी पर्यो भने कसो गर्ने होला, कसो गरौँ भनेर सोधेको छ है। अब हेर्नु त, अब यहाँ हेर्नु के हो? डट डट इल्सामिल है रो छनवारुल हेपोसे हो। 131 मा फोन गरी हेर्नुहोस्। अब केमा फोन गर्नु पर्यो? केयोथोङ छङबरुल आल्ले जुनुन भनेको यातायातको जानकारी दिने है। यातायातको बारेमा के हो? सूचना जानकारी दिने हो र यसमा गर्ने हो होइन। नालसिरुल आन्ने जुनुन भनेको मौसम जानकारी दिने है। 131 मा भनेको छ है। छनवारुल हेपोसे हो भने है, फोन गरी हेर्नुहोस्। थोङेक सबिसुरुल हेजुनुन भनेको दोभाषे सेवा गरिदिने है, भाषा ट्रान्सलेटको सेवा गरिदिने। छनाबनरुल आन्ने जुनुन भनेको फोन नम्बर जानकारी दिने भनेर भनेको छ। हामीलाई के चाहिन्छ? नालसिरुल आन्ने हे जुनुन। सिबोएस सिब्युकाजी थाम खुरुल इल्को मुअसे थ्यान खुरिन्जी खोरुसिप्सियो।
दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। यी खुरुङ मुवसे थेहान खुरिमनिका, यो हरफ चाहिँ के को बारेमा हरफ हो भनेर भनेको छ है। अब हेर्नु, नाराएस छङान खुल्लो सिगानुन भनेको देशबाट निश्चित गरेको काम गर्ने समय चाहिँ हारु एक दिनमा येदल सिगान हुरो भनेको छ 8 घन्टाको रूपमा है। इल्जुइरे एक हप्तामा है। माहुन सिगान इम्निदा भनेको 40 घन्टा हो। हाजिमान तर पनि मान्याक यदि चिक्चाङे इरी मानुम्यान कार्यस्थलमा काम धेरै भयो भने छनेक सिगान काजी साँझको समयसम्म यन्जाङ खुनमुरुल हाल्सुदो इसुमिदा भन्यो है। यन्जाङ भनेको के हो? थप काम गर्न पनि सकिन्छ। अब हेर्नु के होला, वेसावे खुल्लो सिगान सोगे भनेको छ। कम्पनीको काम गर्ने समयको के हो? परिचय। कुरो ठिक होइन र? हो, ठिकै हो। कम्पनीको के हो? काम गर्ने समयको परिचय। हान्दाल होलगुबुल फान्नुन फाम्बम एक महिनाको तलब पाउने तरिका हो होइन। छिकचाङ यसो छिकिया हाल एजल कार्यस्थलमा पालना गर्नुपर्ने के हो? नियम, ए सरी मर्यादा। येजल भनेको के होला? मर्यादा। येजल भनेको नियम होइन कि मर्यादा है, त्यो पनि होइन। छनेक सिगाने इरहानुन इयो साँझको समयमा काम गर्ने कारण हो र? होइन, मिल्दैन है। त्यसैले हेर्नु त, वेसावे खुल्लो सिगान सोगे भनेको छ कम्पनीको काम गर्ने समयको परिचय। अब लागौँ हामी ढिला नगरिकन सिप युगमा। हेर्नु त, हानगुगे थेफेजकिन मेन्जरन है, तपाईँहरू यतैतिर पढिराख्नु भएको छ होइन अहिले। हानगुगे कोरियाको थेफेजकिन मेन्जरन भनेको छ प्रमुख पर्व चाहिँ सलनालका छुसक इम्निदा, सलनाल र छुसक हो। मेङजरी थोइमियान चाडपर्व भयो भने खाजुक दुरी मय परिवारहरू जम्मा भई मेङजल हुम्सिकुल मान्दु र मक्सुमिदा चाडपर्वको खाना बनाएर खान्छन्। अब हेर्नु, इल्नेनी सिजाक थोइनुन सलनारेनन भनेको छ एक वर्ष सुरु हुने नयाँ वर्षमा चाहिँ खारे थकुरो मान्दुन भनेको। खारे भनेको के होला? खारे तक भनेको हेर्नु है, तक खारे भनेको करीबाट आएको खारे भन्ने शब्द हो। खारे तक भनेको तक हो एक किसिमको है। खारे थकुरो मान्दुन भनेको बनाइएको, तक्कुकुल मक्सुमिदा भनेको तक्कुक खान्छन्, तकको के खान्छन्? सुप खान्छन्। ए सलनालमा तक्कुक खाने भनेको त थाहा छ। खारे थकुरो भनेको है, खारे भनेको के होला? हाम्रो करी, करी भनिन्छ नै, करी के करी, करीबाट खारे भन्ने हुन्छ कि। कोरियामा तपाईँको हप्तामा एक दिन दिन्छ, प्राय फ्राइडे दिन्थ्यो, ठ्याक्कै मसला हाम्रो जस्तै हालेको हुन्छ क्या त्यो खारे भनेको। इन्डियन करी हुन्छ नि, त्यो करीबाट गएको नाम हो के, त्यो टाइपको खारे भनेको। त्यो खाँदा सुरु सुरुमा हामीलाई क्या मिठो लाग्छ, पछि मिठो लाग्दैन है, किनकि हाम्रो देशको जस्तै खारे तक भनेको हो, त्यस्तै त्यो खारे तक भनेर भनेको छ, खारे तकद्वारा बनाएको भनेको। चियाके तारा छ भनेको छ, फेरि अर्को कुरा पनि त्यहाँ गरेको छ, क्षेत्र अनुसार भने, क्षेत्र अनुसार यानि कि ठाउँ अनुसार। मान्दुरुल फिजस मक्किदो है, मान्दु भनेको मोमो बनाएर मक्किदो हाम्निदा खाने पनि गर्दछन्। हानफ्यान भनेको अर्कोतर्फ। उम्नेक फारवल सिबोइ इरिन भनेको छ है, कोरियन क्यालेन्डर 8 महिना 15 गते छुसक एनन भने छुसकमा चाहिँ खाजोगी था हमके मोय परिवार सबै सँगै जम्मा भई सोङफेनुल फिजस मक्सुमिदा राइस केक बनाएर खान्छन्। खुरिगो अनि खुहे भनेको त्यो वर्ष, त्यो वर्ष। खाउरे भनेको शरदमा, शरद ऋतुमा नि, शरद भनेको शरद ऋतु भनेको के हो? बाली भित्र्याउने है, बाली भित्र्याउने ऋतु हो कि होइन? पहिले पढ्नु भएको थियो होला। सुवाखान भनेको भित्र्याएको, हेर खाजी, खजी भएछ खाजी हो है यो, हेर खाजी धेरै प्रकारको ख्वाइरुल नानु व मक्सुमिदा फलफुल बाँडेर खान्छन् है। अब हेर्नु, हानगुक हुम्सीको छौन्यु भनेको छ कोरियन खानाको प्रकार हो, हो र? प्रकार त अरू कति छन् नि होइन। मेङजल थेफे उम्सिक भनेको छ पर्वको मुख्य के हो? खाना होइन र? त्यही कुरा गरेको छ। हानगुक उम्सिक मान्दुन फप भनेको छ कोरियन खाना बनाउने के हो? तरिका। मेन्जल उम्सिकुई यक्सा भनेको छ है चाडपर्वको खानाको के हो? इतिहास। यक्सा भनेको के हो? इतिहास हो, तर मुख्य खानाको बारेमा चाहिँ यहाँ चर्चा गरेको छ। सलनाल र चुसक भनेको मुख्य पर्व हुन् होइन र? अर्को के हो? अझै एउटा पर्व पढ्नु भएको थियो नि, के होला? चुसकको अर्को नाम के हो? हानगाउई। अर्को हाल भनेको 8, वल भनेको महिना, थे भनेको ठुलो, फरुम भनेको के हो? पूर्णिमा। आठौँ महिनाको ठुलो पूर्णिमा भनेको है पूर्णिमाको पुरै चन्द्रमा उदाउने पूर्णिमा हो, त्यसलाई के भनिन्छ? फारवल थेफोरुम भनेको, हानगाउई भनेको अनि छुसक भनेको सबै के हो? छुसक। अब लागौँ फेरि सिप्ची रेसो सिप्फाल काजी है। अब हेर्नु, 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु, उरी वेसा छियाएनन् भनेको छ। हाम्रो कम्पनीको अन्डरग्राउन्डमा चाहिँ उन्दोङ आनुन फाङ भनेको छ, व्यायाम गर्ने कोठा। छेगुल हिङ्नुन फाङ भनेको किताब पढ्ने कोठा। नाछामुल छानुन फाङ भनेको दिउँसो सुत्ने कोठा है, दिउँसो नाच भनेको दिन अथवा के हो? दिउँसो हो। इयागी आनुन फाङी सुम्निदा भनेको छ, कुराकानी गर्ने कोठा छ भनेको त अलग अलग आनन्दको रहेछ है। यी फाङदुरुन यी कोठाहरू चाहिँ छमसिम सिगानेमान मुनुले हेप्निदा भनेको दिउँसोको खाना खाने समयमा मात्रै खुल्छन्, नभए भने बन्द हुने रहेछ। उरी वेसा सारामदुरुन हाम्रो कम्पनीको मानिसहरू चाहिँ इगोसुल छुवाहाम्निदा यो ठाउँलाई मन पराउँछन्। यी फाङे यो कोठामा खागो सिपुन सारामदुरुन जान चाहेका मानिसहरू चाहिँ फाबुल मक्को भात खाएर फारो छियारो खाम्निदा है सिधै कतातिर अन्डरग्राउन्डतर्फ जान्छन्। शिक्षा उए चालबुन सिगान थोङ्गान खानापछि छोटो समय अब समयसम्म हागो सिपुन गसुल भनेको गर्न चाहेको कुरा हाल्सु इगिते म निम्निदा भनेको है गर्न सक्ने भएको कारणले हो। अब हेर्नु त्यसो भए उरी वेसा सिक्ताङुन छियाए सुम्निदा हाम्रो कम्पनीको रेस्टुरेन्ट चाहिँ अन्डरग्राउन्डमा छ र छैन। उरी वेसा एसनन हाम्रो कम्पनीमा चाहिँ नाछामुल छाल्सु अप्सुम्निदा दिउँसो सुत्न सकिँदैन। दिउँसो सुत्न सकिन्छ, फेरि त्यो दिउँसो सुत्न सकिन्छ भन्नु गएर ड्याङ्गै यहाँ नेपालमा जस्तो 12 बजीदेखि 3 बजीसम्म सुत्न पाइएन। खाना खाने 1 घन्टा हुन्छ नि, छिटो खाना खाने गएर सुत्ने हो, फेरि त्यही 1 घन्टाभित्र हो। उरी वेसा छियाए इन्नुन फाङन है हाम्रो कम्पनीको अन्डरग्राउन्डमा भएको कोठा चाहिँ इन्गिगा मान्सुमिदा भनेको के हो? लोकप्रिय के छ? धेरै छ है। अब भनेपछि त यो ठिक छ। उरी वेसा साराम दुरुन हाम्रो कम्पनीको मानिसहरू चाहिँ छनेगे छियाएस उन्दोङ हान्निदा साँझ अन्डरग्राउन्डमा व्यायाम गर्छन् हो र साँझ त खुल्दै खुल्दैन, छमसिम सिगानमा मात्रै खुल्छ है, त्यही भएर छङ्दाबुन साम्बन निदा। यसै गरी अब लागौँ हामी सिप फाल्पनमा हेर्नु है। अब हेर्नु त हेवेरो दनुल फोनेको सिपुमेहान हेवेरो भनेको देश बाहिर पैसा पठाउन चाह्यो भने मेनमेत मेनमेन भनेको छ नि, मेनमेत है, मेनमेन भन्नु पर्छ यसलाई भन्दाखेरि, किनकि यो म्याथ पछि फेरि के छ म छ नि त, छ पछि म भएर भन्न खोजेको कति कति भन्ने कि केही भन्ने, केही है। अब हेर्नु त उनेङ्गुल फिगे फोगो है ब्याङ्कलाई तुलना गरी हेरेर, केही ब्याङ्कलाई भन्न खोजेको के तुलना गरी हेरेर सन्थे कानुन गसी छोसुम्निदा है रोज्ने अथवा छान्ने कुरा के हुन्छ? राम्रो हुन्छ। उनेङमादा भनेको ब्याङ्क पछि सुसुरेना छोगने, अब हेर्नु है सुसुरे भनेको के हो? शुल्क, शुल्क। अनि छोगन भनेको के हो? शर्त है। छाइगा किते म निम्निदा, छाई भनेको फरक, फरक अथवा के हो? अन्तर, अन्तर भएको कारणले हो। ब्याङ्क पछि के हुन्छ? फरक हुन्छ नि, हुन्न र है। अब हेर्नु तो अनि छाजु इयङानुन उनेङेसनन् है प्राय प्रयोग गर्ने ब्याङ्कबाट चाहिँ सुसुरेरुल काक्का छुगना भनेको छ, शुल्क घटाइदिने अथवा सुसुरेरुल शुल्क आन फान्नुन खेङ्गिदो इसुनी भनेको छ है। शुल्क नलिने अवस्था पनि हुने भएकोले कोक वाकिने फोआया हमनिदा भनेको छ है। फोआया भन्दाखेरि सिधै के भनेको भए हुन्थ्यो? फाया हमनिदा है। अनिवार्य के गर्नुपर्छ? चेक जाँच गरी हेर्नुपर्छ। सङ्गुमल हाल्थेनन् पैसा पठाउने बेला चाहिँ यगवनिना वयुकिन थुङ्नो चुङ्गी फिरोहानी है पासपोर्ट अथवा विदेशी परिचय पत्र आवश्यक हुने भएकोले मिरी छेङ्ग खानुन गसी छोसुम्निदा है। अब हेर्नु अगावै तयार गरेर जाने कुरा के हुन्छ? राम्रो हुन्छ। छेङ्गिय भनेको छ, छेङ्गिदा भनेको के होला? छेङ्गिदा भने तयार गर्नु, अर्को फेरि के पनि हुन्छ? ख्याल गर्नु है, ख्याल गर्नु भनेको है। अब हेर्नु त त्यो अनि वान युरी भनेको के हो? एक्सचेन्जको दर। नालमादा भनेको है नालमादा दिनै पछि। थारुमुरो भनेको के हो? फरक हुने भएर खुफागे भनेको हतार गरी, खुफादा भनेको हतार हो, हतार गरी सङ्गुमुल हानुन खत बोदानन् है पैसा पठाउने कुरा भन्दा चाहिँ मेछिल थोङ्गान केही दिन अवधिसम्म फिग्यो फोगो भनेको तुलना गरी हेरेर छागी आन्थे भनेको आफूलाई, युरी हाल्थे भनेको के होला? फाइदा हुने बेला। जस्तो एक्सचेन्जको दर हुन्छ नि, कस्तो हुन्छ भने यो युरी आधा भनेको के गर्ने? युरी आधा भने फाइदा हुनु, युरी हाल्थे भनेको फाइदा हुने बेला भन्न खोजेको हो के। जस्तै कोरियामा कस्तो हुन्छ भने अहिले चाहिँ उहाँको 10 लाखको 1 लाख आज छ भने फेरि भोलि गएर 10.5 को 1 लाख पनि हुन्छ, फेरि उहाँ 10.5 लाखको यहाँ नेपाली 1 लाख पनि भइदिन्छ क्या। त्यो के हुन्छ, एक्सचेन्ज दर चाहिँ तलमाथि हुन्छ। त्यो झ्याप्पै गएर आत्तिएर आज तल भयो आजै पठाउँछु भन्दाखेरि यसो 2-4 दिन हेरेर है त्यो कहिले चाहिँ उपयुक्त हुन्छ, कहिले अब कहिलेकाहीँ त 9,50,000 पनि थियो एकचोटि है, अहिले कति छ एक्चुअली त थाहा छैन, तर पनि नियर एबाउट 10 लाखको हाराहारीमा हुन्छ। 10,30,000, 10,50,000। हामी हुँदाखेरि 15 लाखको 1 लाख हुन्थ्यो। म कोरिया सुरुमा जाने बेलामा कोरियन भन 15 लाखको 1 लाख हुन्थ्यो नेपालमा जम्मा। अहिले गएर त घटेर 10 लाखको 1 लाख हुन लाग्यो, अब अझै पनि घट्दैछ त्यो है, उताको भेल्यु बढ्ने हो। पहिले के अरे जापानको पनि त्यस्तै थियो, अहिले बराबर भइसक्यो होइन र। नेपाली पैसा भेल्यु छँदै छैन, उनीहरूको बढिरहेछ होइन, त्यो कारणले हो। त्यही भएर यो हेर्नु त आफूलाई के गर्ने बेला फाइदा हुने बेला सङ्गो मानन गसी छोसुनिदा भनेको छ, पैसा पठाउने कुरा के हुन्छ, राम्रो हुन्छ भन्यो है। हेवेरो सङ्गुमुल हाल्तेनन् देश बाहिर पैसा पठाउने बेला चाहिँ सिनबुनसुङ्गी फिरवानिदा परिचय पत्र आवश्यक हुन्छ है। परिचय पत्र नभए नि के हुन्छ, एक पनि त्यतिखेर परिचय पत्र काम गर्छ है। यो कुरा चाहिँ ठिक हो है। उनेङदुरुल फिग्यो आम्यान ब्याङ्कहरूलाई तुलना गर्यो भने वान युरी आल्सु इसुमिदा भनेको एक्सचेन्ज दर जान्न सकिन्छ, तुलना गरेर जान्न सक्ने हो र होइन नि। शुल्क चाहिँ तलमाथि हुन्छ नि, अलिकति तुलना गर्यो भने अब के हुन्छ, तुलना गरेर हेर्ने हो भने त के हुन्छ भने शुल्क र शर्तको कुरा जान्न सकिन्छ नि। हेवे सङ्गुमै सुसुरेनुन मेल थाल्ला जिम्मिदा भनेको छ। देश बाहिर पैसा पठाउने शुल्क चाहिँ के हुन्छ, हरेक दिन फरक हुन्छ, हुन्छ र हुँदैन। त्यो चाहिँ वान युल चाहिँ फरक हुने हो। सङ्गुम हाल्तेनन् पैसा पठाउने बेला चाहिँ पाल्ली छरी आनन उनेगी छोसुनिदा छिट्टै व्यवस्थापन गर्ने ब्याङ्क राम्रो हुन्छ, हुन्छ र केही दिन हेरेर अलि धेरै बढेको बेला अब पठायो भने राम्रो हुन्छ। यो पनि ठिक नभएर छङ्दा पनि इल भन्ने निदा। अब यसै गरी जाउँ हामी सिपखुएस इसिप काजी है। अब हेर्नु त थाउम सलमेङ्गे हालमा जुन अभिरूप खरुसिप्सियो दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भने है। अब हेर्नु फातेस बारीमा खोगुमारुल खेगना भनेको सखरखण्ड खन्ने अथवा छाप्छोइ पुरी, अब हेर्नु त छाप्छो भनेको के होला, झार, पुरीको उखेलेर वी होइन, छाप्छोरुल रुल हो के, छाप्छोरुल पुरीको छाप्छोरुल। अब हेर्नु त छाप्छोरुल भनेको झारलाई पुरीको पनि हुन्न के, यो यहाँ चाहिँ थोरै बिग्रेको रहेछ क्या, होइन होइन पुरीको भन्न खोजेको होइन, यसले भन्न खोजेको छाप्छो भनेको के होला है, यो जा हो है, छाप्छो, छाप्छो we Puri, Puri अनि त्यसपछि रुल है, यसरी जान्नु। छाप्छो we Puri rule भनेको के हो, झारको जरा, कुरा बुझ्न है। छाप्छो we Puri rule हो के, पुरी भनेको जरा हो कि होइन है। त्यहाँ त्यो टाइपिङ गर्दाखेरि अलिकति यो थोरै मिस्टेक भएको रहेछ। यो चाहिँ के हो भने छाप्छोई भनेको झारको, पुरी भनेको जरालाई हो। अब बल्ल यहाँ छेग हाल्ते भनेको के गर्ने, छेग आधा भनेको हटाउनु हो, छेग आधाबाट छेग हाल्थे हटाउने बेला सोने थुल्गो हातमा उचालेर सायङ हानुन भई प्रयोग गर्ने छागप थोगु इम्निदा भनेको कामको औजार हो। बुकको क्वेसन हो यो है काम। त्यही भएर यहाँनिर हेर्नु त छाप्छोई पुरीको नभनेर हेर्नु त, अब हेर्नु छाप्छोई पुरी रुल के गर्थे, छेग हाल्थे भन्नु है त्यो चाहिँ। अब हेर्नु मोजोङ साप भनेको के होला, बिरुवा रोप्ने, रोप्ने के होला, बेल्चा होइन र। साप भनेको बेल्चा भइहाल्यो, खैङ्गी भनेको कोदालो, होमी भनेको कुटो। के होला एन्सर ल भनिदिनुहोस् त, के होला, कुटो, होमी है। यहाँ खोगुमारु खेगना भनेपछि त यसो गयो होला नि ध्यान होइन र। अब ल हेर्नु अब छुक्सान अबै भनेको पशुपालन क्षेत्रको है। हान छोङ्न्युरो भनेको एउटा प्रकारको रूपमा, थाखोगी भनेको कुखुराको मासु तोनुन अनि खेरानुल भनेको के हो? अन्डा। अत्की उयाय लिनको लागि थालगुल खिउनुन गसिन्निदा भनेको छ। कुखुरा के गर्ने? हुर्काउने कुरा हो। भनेपछि केमा हो? याङउ भनेको के होला? याङउ भने गाई फर्म, उषा भनेको नि के होला? वे याङ्गान गाई फर्म। याङ्गे भनेको के होला? Poultry farm. याङ्गे पनि भन्छ, अर्को के पनि भन्छ? थाकचाङ है, थाक नोङजाङ भने नि हुन्छ। याङदोन, याङदोन अनि थोइजिउरी, थोइजिउरी अनि थोन्सा, यो भनेको के हो? बङ्गुर फर्म। याङसिक भनेको के होला? माछा। याङसिक चाङ भनेको हुन्छ। याङसिक भनेको माछा हुर्काउने हो, जाङ भनेको ठाउँ हो क्या, त्यो भएर त्यसरी भने हो। अब हेर्नु त, याङ्गे भनेको के रहेछ? पोल्ट्री फार्म। 정답은 2번입니다।